ल म चाहिँ आज अपार्ट रुममा छिर्न लागेको छु। ल मेरो चाहिँ रुम अहिले अब यो 219 को रुममा म चाहिँ छिर्दैछु। यो चाहिँ मेरो रुम हो हैन। अब यहाँनिर चाहिँ यसमा अब कार्ड हाल्नुपर्छ हैन। अब एकछिन यहाँनिर चाहिँ के के राखिदिएको छ त, अब म एकछिन हेर्नेछु त झोला राखेर मेरो। अब यहाँ खानुपर्ने हुन्छ। मैले चाहिँ पानी पखालेर यसलाई चाहिँ यहाँ राखौँ। अब यहाँ कफी खानुपर्ने हुन्छ यतिले। पानी पिउनु पर्ने हुन्छ हैन। नाइस देखेको छ के हो, दामी रहेछ त कपडा त सोलिड। ल कफी खानु मन लागेको छ हैन। अहिलेको सुरुवात चाहिँ कफी खाएर गर्नुपर्ने हुन्छ। यहाँनिर यस्तो सोलिड राखिदिएको हुन्छ, हेर्नुहोस् यहाँ लोगो पनि यो रिसोर्टको एपिए, यो चाहिँ यहाँ हेर्नु सक्छ होटल्स एन्ड रिसोर्ट्स यहाँ लेखेको छ हैन। यो होटल एन्ड रिसोर्ट्सको अब यो राखिदिएको हुन्छ टक्कसँगले चाहिँ। हेत्तेरिका झर्छ त हो नि, के हो यस्तो। यहाँ हेर्नुहुन्छ यो चिनी हो, चिनी चाहिँ एकदमै थोरै राखिदिएको रहेछ। अब यसमा अप्सन चाहिँ के के छ भन्दाखेरि तपाईँहरूलाई अब ग्रिन टी खानुहुन्छ भने नि ग्रिन टी छ, तर ग्रिन टी चाहिँ म खान्न। अब त्यही भएर यहाँ अब यो मिरिकु भनेर चाहिँ यहाँनिर दुध पाउडर राखिदिएको रहेछ। पानी पनि उम्लिन थालिसक्यो मेरो। अब यो नेस्क्याफेको खानुपर्ने हुन्छ, यो नेस्को खाने हो म चाहिँ कफी। अब यो धेरै कफी हाल्यो भने तितो हुन्छ होइन, त्यही भएर थोरै हाल्ने। अब यसलाई चाहिँ यहाँ प्लास्टिकमा हालेर डस्टबिनमा फ्याँकिदिनुपर्छ होइन। अब यति गरेपछि ल यो उम्लिसक्यो। अब यहाँबाट पानी थोरै हाल्ने, तातो पानी यति नै हो यो खाने नै, धेरै होइन क्या। अब यसको चाहिँ यहाँ घोल्नुपर्छ, थोरै खाने हो क्या म चाहिँ, किनभने यहाँ हेर्न सक्नुहुन्छ कस्तो भयो यो मेरो कफी। यहाँनिर त्यो छ कफी चाहिँ अब घोल्ने। यो पनि ल, अब यो पनि यहाँ हालिदिने, अब डस्टबिनमा ल्याजा। अब यति गरेपछि चाहिँ अब मैले यहाँ अब कफी ल दामी छ। ल गाइजहरू, अब ल अब म चाहिँ यहाँबाट निस्किएर जाँदैछु। यस्तो छ क्या यो। विशाल छ रुम। ल म चाहिँ अब यहाँबाट मेरो होटलबाट बाहिर निस्केँ है त। म हेर्न सक्नुहुन्छ म चाहिँ होटलबाट अब बाहिर निस्किएर मेरो बाहिरको अवस्थामा हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो विदेशी मित्र अरू सब खैरे नै खैरे नै खैरे नै खैरे पो रहेछ त मसँग आज बस्ने मेरो मित्रहरू त। हेर्न सक्नुहुन्छ यहाँ पुरा यो होटलमा चाहिँ आज मेरो बास थियो होइन। अब यहाँ ल गाइजहरू, अब मेरो चाहिँ होटल यहाँ हो। आज बसेर निस्किएर अब म चाहिँ अब डाइरेक्ट यहाँबाट चाहिँ कहाँ जान्छु भन्दाखेरि चाहिँ अब म यहाँ हाम्रो एकदमै आसाकुसाको एकदमै फेमस मन्दिर सेन्सोजी टेम्पलमा म जाँदैछु अब होइन। अब सेन्सोजी टेम्पलमै पुगेर म तपाईँहरूलाई देखाउँछु। आजको अहिलेको बिहानीको माहौल चाहिँ यस्तो छ होइन, घाम लागेर पुरै चकाचक भइसकेको छ होइन। अब यो घामसँगै अब म पनि तपाईँहरूलाई सेन्सोजी टेम्पलभित्र लगेर नै अगाडिबाट देखाउने छु है त। ल hello everyone, welcome back to my new another episode. र म अहिले चाहिँ तपाईँहरूलाई नयाँ भिडियो लिएर म आइसकेको छु र म अहिले चाहिँ आसाकुसाको सेन्सोजी भन्ने टेम्पलको अपोजिट साइड ठ्याक्कै अगाडि छु र तपाईँहरूले यता ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ सेन्सोजी, यानि कि सेन्सोजी टेम्पल चाहिँ यही हो। र यहाँनिर चाहिँ विभिन्न कन्ट्रीबाट चाहिँ आगन्तुकहरू आउनु भएको छ र यो आसाकुसाको आसपासबाट चाहिँ जताबाट पनि चाहिँ हामीले देख्न सकिने टोकियोको एक मात्र स्काई टावर यानि कि स्काई ट्री यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो स्काई ट्री चाहिँ यो आसाकुसाको आसपासमा जुनै क्षेत्रबाट पनि हामीले देख्न सक्छौँ। र यो अहिले चाहिँ म यो टेम्पलको अगाडि गेटमा छु र म अब केही समयको पर्खाइपछि चाहिँ यो ट्राफिक सिग्नल बाटो अन भएपछि चाहिँ म यहाँबाट जानेछु। यहाँ हेर्न सक्नुहुन्छ विदेशी मित्रहरू पनि टन्नै आउनुभएको छ। यहाँ यसो हेर्नुहोस्, यहाँ धेरैजना आउनुभएको छ र अब झोलाहरू हेर्नुहोस्, यहाँ बबाल बबाल बोकेर चाहिँ आउनुभएको छ। र म अब यहाँबाट भित्र छिर्दैछु है त गाइजहरू। ल देख्न सक्नुहुन्छ यसरी रिक्सोमा पनि हामी सवार गर्न सक्छौँ। यहाँ चाहिँ मान्छेले रिक्सो तान्छन् है। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ अगाडि रिक्सै रिक्सो छ। अब म चाहिँ यहाँ अगाडि गेटबाट म भित्र छिर्दैछु। यो आसाकुसाको एकदमै फेमस टेम्पलभित्र चाहिँ म हिजो बेलुका पनि एकचोटि आएर घुमेर मजाले म गइसकेको हो र अहिले पनि फेरि बिहानीको पखामा म अहिले आएर चाहिँ यो बनाउँदैछु है त गाइजहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एकजना। ल म चाहिँ अब यहाँबाट भित्र छिरेँ है त। ल यहाँको नजारा यस्तो हुन्छ हेर्नुहोस्। ल अहिले चाहिँ यस्तो देख्न सकिन्छ होला होइन। अब यो यस्तो छ। म सरर एकचोटि गएर चाहिँ म भिडियो कम्प्लिट गरेर म अघि बढिरहेको छु। अहिले चाहिँ चकाचक अब यहाँ मान्छेहरूको भिडभाड अब बढिसकेको छ, पसलहरू खुलिसकेको छ। हिजो राति म आउँदाखेरि त यो एउटा पनि पसल ओपन थिएन, सबै पसलहरू चाहिँ बन्द थियो होइन। त्यसैले गर्दाखेरि अहिले हेर्न सक्नुहुन्छ यहाँ खानेपिनेदेखि लिएर सबै कुराहरू देशमासी भनिराख्नुभएको छ, welcome गरिराख्नु भएको छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ विभिन्न देशबाट आएर चाहिँ यहाँनिर अब यो यहाँको पसलमा हामीले यहाँको कल्चरल, यहाँको पोसाक यानि कि किमोनोहरू चाहिँ हामी भाडामा हायर गरेर चाहिँ लाउन सक्छौँ होइन, लाएर चाहिँ हिँड्न सक्छौँ। यहाँ त्यस्तो कल्चर छ होइन। अब त्यही भएर हेर्न सक्नुहुन्छ मार्केट ल सुचारू भइसकेको छ। अब एक दुईवटा अझै बाँकी नै छ खोल्नलाई होइन। कम्प्लिट रूपमा पूर्ण रूपमा चाहिँ अहिले ओपन भइसकेको छैन र पनि मान्छेहरूको चाहिँ भिड देख्न सक्नुहुन्छ। बिहानैबाट चकाचक एकदम मान्छेहरू धेरै भइसकेको छ। अहिले यहाँ हेर्न सक्नुहुन्छ म पनि हिँडिरहेको छु। घाम पनि बबाल छ आज चाहिँ। आज एकदमै उग्रेको दिन छ। यो दिनमा चाहिँ भिडियो राम्रै आउँछ होला भन्ने मलाई लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू बबाल रूपमा चाहिँ देख्न सकिन्छ है। ल यहाँनिर खाने पिने लाउने कपडाहरू यहाँनिर हेर्न सक्नुहुन्छ, साइजको कपडाहरू योहरू लाउन सकिन्छ। यता शीतल शीतलमा पो हिँड्नुपर्छ ल, घामले अलिक सतायो मलाई पनि। ल दामी छ यो है। यो बवाल छ त नि मान्छेहरू। यहाँ हेर्नुहोस्, खाने कुराहरू स्पेसल स्पेसल दोकानहरू, अझै यो पसलहरू सटरहरू अझै म खुल्ला भइसकेको छैन यहाँनिर चाहिँ। र यता पनि हेर्न सकिन्छ नजरा। यहाँबाट फेरि नजरा भन्ने बित्तिकै ठ्याक्कै स्काई ट्री चाहिँ सर्लक्कै देखिहालिन्छ। नो साइकल यहाँ, बाइसाइकल यहाँभित्र चाहिँ लान मिल्दैन होइन। के हो यहाँ हिजो राति यस्तो दामीको माथि माथि टाँसेको थियो, आज त सबै भत्काइहालेछ नि। ओहो, यो नजारा यस्तो दामी देख्छ भनेर मलाई चाहिँ होइन लागेर चाहिँ म यो नजारा खिच्न भनेर आएको। हेर्न सक्नुहुन्छ यहाँ यो यस्तो मजाको थियो है राति। अब हिजो रातिको मैले क्लिप्स केहीमा राखेको छु। यो माथि माथि चाहिँ के थियो भन्ने कुरा म तपाईँहरूलाई सर्लक्क देखाउने छु है त। अब हिजो राति मैले नखिचेको भए त नपाउने रहेछ नि त मैले त्यो खिच्नलाई आज त। ए यस्तो हेर्नुहोस्, अहिले अब मर्मत पो गरिराख्नु भएको रहेछ। यो बाँसमा टक्क झुन्डाउनु भएको थियो लाइटिङ क्या, त्यो बत्ती। अहिले त हेर्नुहोस् यहाँ त पुरै मर्मत पो गरिरहेको रहेछन्। ल यहाँ हेर्न सक्नुहुन्छ चकाचक टुरिस्टहरू भरि भराउ भइसकेका रहेछन् होइन। अब यहाँबाट चाहिँ म सरासर सरासर भित्र छिरेर सटासट म गइहाल्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ दामी दामी भिडियोहरू स्ट्यान्डमा राखेर खिचिराख्नु भएको छ। सम्पूर्ण मान्छेहरू चाहिँ यहाँ हेर्नुहोस्, यहाँ भिडियो खिच्ने यता मान्छे सबैजना चाहिँ यता दामी दामी खालको यता देख्न सकिन्छ यहाँ होइन। यहाँ चाहिँ यस्तो हुन्छ होइन, यो यस्तो छ यहाँ चाहिँ है, यहाँ हेर्न सक्नुहुन्छ। ल त्यो चाहिँ अब यहाँ म यता ढ्याक्क अब भित्र छिर्दाखेरि चाहिँ यस्तो छ है। ल गेट यस्तो छ यहाँको मन्दिर हेर्न सक्नुहुन्छ। यता मेन यहाँको मन्दिर चाहिँ यो हो होइन। यहाँको मन्दिर चाहिँ मेन यो हो। अब यहाँनिर चाहिँ अब हाम्रो स्वयम्भूमा हाम्रो बौद्धमा जस्तै अब धुप बाल्ने प्रचलन छ यहाँ पनि है। अब धुप बालेर ढोग्ने। अब यहाँ भित्रको मूर्तिभित्र अब दर्शन गर्ने प्रचलन हुन्छ होइन। पैसा चढाउने, धुप लाउने अनि हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ धुप यस्तो हुन्छ यहाँनिर चाहिँ होइन। यसरी चाहिँ अब यसरी चाहिँ यसरी आफूलाई सेम हाम्रो जस्तै हो क्या यो, हाम्रो यो पनि सेम बुद्धिज्मै हो होइन। यहाँ पनि फलो गर्ने चाहिँ ल धुप लाएँ होला। अब धुप लगाइसकेपछि अब म चाहिँ लगेजहरू यहाँ हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ म यो धुप वान स्टिक चाहिँ किनेर बाल्ने सोचाइमा छु। यहाँ के भन्नुहुन्छ? इप्पो ओनेगाइसिमासु। अरिगातो गोजाइमासु। ल मैले चाहिँ यो वान स्टिक लिइसकेको छु। अब यहाँनिर चाहिँ बालेर अब म पनि यसो पूजा गर्नु पर्यो भन्ने सोचिरहेको छु है त। ल यहाँनिर चाहिँ हेर्न सकिन्छ। आगो पुरै बालेर लानु पऱ्यो म चाहिँ होइन, स्वाट्ट आगो बाल्ने हो अनि त्यहाँबाट पूजा गर्न लाने हो। आफ्नो अब के छ त, अब यहाँबाट चाहिँ अब म पूजा गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अब यहाँदेखि चाहिँ पूजा गरेर ल भगवान्लाई पूजा गरेँ। यहाँदेखि हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यहाँ गाड्नुपर्ने हुन्छ है त। मैले यहाँ बिचमा गाड्दिएँ। ल ल यसको चाहिँ अब यहाँ हावा धुवाँ खानु पऱ्यो नि त। ल धुवाँ पनि खाइयो। अब यता अगाडि हेर्न सक्नुहुन्छ। ल यो पूजा सिधाएँ मैले। अब यहाँबाट आजको मेन भित्र जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ अगाडि यो मन्दिरमा अब म जाँदैछु है त। यो टेम्पलभित्र अब म जाँदैछु। हेर्न सक्नुहुन्छ यो टेम्पल फेमस अति नै, यहाँको एकदमै फेमस टेम्पल हो यो। अब यहाँभित्र हेर्न सक्नुहुन्छ, म यो मेनभित्र छिरिसकेँ। अब यो मेनभित्र हेर्न सक्नुहुन्छ यस्तो छ होइन। यो मेनभित्र चाहिँ यहाँ मान्छेहरू फोटो खिच्नेहरू हेर्न सक्नुहुन्छ। मान्छेको भिड लस्कार लाम लस्कार लागेर चाहिँ यसरी बसेको छ नै त। ल हेर्न सक्नुहुन्छ यस्तो छ यहाँनिर चाहिँ होइन। अब म अझै अगाडि बढ्दैछु। यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ ल मैले पनि अब आफ्नो पूजा गर्ने यहाँ हुन्छ। यहाँनिर चाहिँ यसरी पूजासुजा गर्ने र विभिन्न किसिमको चाहिँ यहाँ मानिसहरू यहाँ बुद्धको मूर्ति र यता हेर्न सक्नुहुन्छ पूजा गर्नेहरू यसरी चाहिँ अब दर्शन गर्नुहुन्छ। यहाँनिर दर्शन गर्नेको लाइन हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ अब त्यसमा चाहिँ अब क्यान्डल यो यहाँनिर छ, पैसा 100 रुपियाँ तिर्ने अनि एउटा क्यान्डल बाल्ने। हेर्न सक्नुहुन्छ यहाँ एउटा क्यान्डलको 100 रुपियाँ यसरी तिर्न यहाँनिर सकिन्छ। 100 रुपियाँ यहाँ पैसा हाल्ने अनि त्यहाँबाट यतातिर यो ओपन गर्ने होइन, अनि ओपन गरेर यो भित्रको यहाँनिर चाहिँ यो यसमा राख्न सकिन्छ एउटा है त। ल हेर्नुहोस् मान्छेहरू चाहिँ एकदम चकाचकले यहाँ अब कलाकृति पनि अब हेर्नु पर्यो होला होइन। यहाँ माथि कस्तो छ अब कलाहरू हेर्नुहोस्, एकदमै कलाकृतिले चाहिँ भरिपूर्ण राम्रो कलाहरू देख्न सकिन्छ है त यहाँ। ल त्यहाँसम्म कला चाहिँ यस्तो राम्रो आर्टहरू रहेछ होइन। अब यसरी पूजा गर्ने खेल्ने यहाँ हलाउँदैछ ब्रदरहरूले चाहिँ होइन। यहाँ हेर्न सक्नुहुन्छ। त बाहिर जाँदाखेरि चाहिँ यस्तो छ, यहाँको अवस्था चाहिँ यस्तो छ। ल हेर्न सक्नुहुन्छ। ल सट्टासँगले अब यहाँबाट बाहिरको माहौल चाहिँ यस्तो छ। बाहिरको माहौल हेर्दाखेरि चाहिँ अब यो आसाकुसा एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब आसाकुसा एरियामा चाहिँ स्काई ट्री चाहिँ जताबाट पनि देखिन्छ होइन। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ स्काई ट्री चट्ट घाम लागेको बेलामा देखिरहेका छौँ होइन हामीले स्काई ट्री। ल स्काई ट्रीको साथमा यहाँ अगाडिमा चाहिँ मानिसहरू भरपुर मात्रामा आउने, हेर्ने, घुम्ने, नाच्ने, गाउने जस्तै अब यहाँ चाहिँ मजाले अब देख्न सकिन्छ। हेर्नुहोस् ल सट्टसँगले चाहिँ मानिसहरू सम्पूर्ण क्षेत्रबाट चाहिँ विदेशीहरू देखिन्छ प्रायः जसो। अब यहाँ मेन बिच ठाउँबाट चाहिँ अब म हेर्नु पऱ्यो यसको मुनि के छ त भन्ने लाग्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बबाल बबाल यहाँ हेर्नुहोस् तपाईँहरूले नै यहाँ के छ। अब यहाँ ड्रागनहरू खतरा खतरा आर्ट गरिएको छ होइन। यो काठको कहिले बनाएको होला है भन्ने कुरा अब अहिलेसम्म जस्ताको त्यस्तै छ। हेर्न सक्नुहुन्छ ल कस्तो दामीको छ हेर्नुहोस् न।
होला। अब म सर्टसँगले अब मुनि गएर चाहिँ अब हेर्नुपर्ने हुन्छ। ल यस्तो छ है, घाम लागेर बब्बाल दामी देखेको छ आजको दिनमा भने यताको साइडमा अर्को पनि देख्न सकिन्छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो बुद्धको मूर्ति भएकोतिर म जाँदैछु र यो बुद्धजीको मूर्तिलाई चाहिँ अब मैले यहाँबाट यसरी खिच्नुपर्ने हुन्छ होइन। यो अति नै राम्रो एउटा बुद्ध भगवानको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले फोटो खिचेँ होला होइन। अब यहाँबाट ल भिडियो पनि बनाएँ। अब यहाँबाट चाहिँ म बुद्धजीको फोटो भिडियो बनाएर चाहिँ अब म यताबाट जाँदैछु। यता हेर्न सक्नुहुन्छ धेरै कन्ट्रीबाट चाहिँ यहाँ महानुभावहरू आउनुभएको छ भने अब यता अब बिस्तारै अब भित्रको पार्ट अब यताको गार्डन साइड पनि म बिस्तारै जाँदैछु है। त हेर्न सक्नुहुन्छ तपाईँहरूले यो गार्डन साइडमा पनि म बिस्तारै सरर भिडियो प्ले गर्दै गइरहेको छु। यता अब भाइ बन्धुलाई चाहिँ फोटो खिच्नु ठिक छ, ठिक छ, फोटो खिच्नुपर्छ, भिडियो खिच्नुपर्छ। र यता हेर्न सक्नुहुन्छ अब पानी अब यस्तो सुनसान परेको अब यस्तो मैदान ठाउँमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ झरना खोला बर्सात अब गराइदिन सक्ने क्यापासिटी चाहिँ अब यो देशले गर्दछ। हेर्न सक्नुहुन्छ यहाँ अहिलेको अहिले अब तलाउ पोखरीमा हेर्न सक्नुहुन्छ माछा, अब यति दामीको माछा, अब के भन्ने, यो माछाको त वर्णन गरेर साध्य नै छैन कि होइन। अब यो माछा भनेको चाहिँ अब यस्तो राम्रो छ होइन। हेर्नुहोस् पानी हेर्नुहोस् यति क्लिन छ है, अब यस्तो दामी छ होइन। अब यहाँ यो केटीहरूले पनि यहाँ कस्तो राम्रो भन्दैछन् होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ माछा त यति दामी छ होइन। यसको एउटा भिडियो अब म बनाउँछु। चाहिँ अति नै सुन्दर एकदम ब्युटिफुल देखियो। र यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब झरना झरिरहेछ होइन। अब यही अहिले हेर्न सक्नुहुन्छ यत्तिकैमा अब यहाँ झरना यस्तो दामी छ, अब केही सुनिएछ झरनामा। अब म यताबाट तपाईँहरूलाई भित्र गार्डनको टुरमा लगेर जाँदैछु। हेर्न सक्नुहुन्छ यो फुलहरू चाहिँ अझै पनि केही मात्रामा बाँकी नै छ, हेर्न सक्नुहुन्छ होइन। अब यो फुल चाहिँ अस्ति नै अब फुलेर झरिसकेको अवस्था हो, तर पनि यहाँ हेर्न सक्नुहुन्छ केही मात्रामा चाहिँ फुलहरू अझै पनि बाँकी नै रहेछन्। अब त्यही भएर यो फुलहरूलाई चाहिँ हेर्न सकिन्छ भने अब यता प्रे गरिराख्नु भएको छ यहाँ एकजना हाम्रो मित्रले चाहिँ होइन। एकदमै नाइस छ यो ठाउँहरू होइन। अब यहाँबाट चाहिँ अब म एकचोटि हेर्न सक्नुहुन्छ भित्र जाँदैछु। अब यहाँभित्र भिडियो खिच्न पाइन्छ कि पाइँदैन होला, अब त्यो कुरा चाहिँ मलाई थाहा छैन होइन। त्यही पनि अब म त्यो क्यामेरा भिडियो खिच्न नपाइने अरे होइन। अब त्यही भएर यतैबाट खिचेर चाहिँ अब जाँदैछु म। यहाँभित्रबाट चाहिँ यस्तो छ। म अब यहाँबाट चाहिँ खिच्न नपाइने भएपछि चाहिँ अब यहाँबाट म के के छ भित्र गइनँ होइन। अब यहाँबाट चाहिँ यतापट्टि स्वाट्ट हेर्दाखेरि चाहिँ के देखिन्छ होला होइन। यतापट्टि पनि सानो एउटा टेम्पल जस्तो देखिन्छ, त्यो टेम्पलमा चाहिँ एकजनाले प्रे गरिराख्नु भएको छ। ल नाइस छ, यता पनि हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ यस्तो भित्र अब के छ त हेर्न सक्नुहुन्छ होइन। अब भित्र अब क्यामेरा भिडियो नखिच्नु भनिसकेपछि अब किन खिच्ने होइन। त्यही भएर अब यताबाट नै देख्न सकिन्छ। स्काई ट्रीको टुप्पोको भाग मात्र देख्न सकिन्छ भने यता चाहिँ बाहिर चाहिँ पुरै रूपमा फुलहरू यस्तो मजाले फुलेको छ होइन। यो फुल हेर्न सक्नुहुन्छ, फुलको त कुरै नगरौँ होइन, यस्तो दामीको फुल छ। सर्ट यता हेर्दाखेरि अब ल हेर्न सक्नुहुन्छ यता यस्तो छ यो। अब तपाईँहरूलाई यताबाट उता गयो भने अब त गल्लीतिर नजाउँ होला। अब यताबाट सर्टसँगले चाहिँ अब यता हेर्न सक्नुहुन्छ सानो सानो घरहरू देख्न सक्नुहुन्छ होला। यो घरहरू चाहिँ बब्बाल राम्रो छ होइन। अब यो यता पनि हेर्न सक्नुहुन्छ, यतातिर पनि देखिन्छ होला बुद्ध मूर्तिहरू, यता खोला पानी तलाउ, यता माछा, अति नै पैसा हेर्नुहोस्, पैसा फाल्ने कल्चर चाहिँ यहाँ पनि रहेछ। यो चाहिँ म राम्रो मान्दिनँ, किनभने पैसा भन्ने कुरा फ्याँक्ने कुरा होइन। त्यही भएर यता हेर्न सक्नुहुन्छ टक्कसँगले चाहिँ बुद्ध नै बुद्ध राखेको छन् होइन। अब यो बुद्धिस्ट कन्ट्री नै हो, त्यही भएर चाहिँ अब जता पनि हामीले चाहिँ देख्न सक्छौँ बुद्धको। यहाँनिर यस्तो राम्रो राम्रो फुलहरू थियो अस्ति होइन, सबै झरिसक्यो फुलेर। अहिले यहाँनिर कन्स्ट्रक्सनका केही मर्मतका कामहरू हुँदै रहेछ। अब ठिकै छ यहाँनिर, अब नत्र भने यति राम्रो थियो यो। चट्ट यता हेर्दाखेरि यस्तो छ होइन। अब यहाँबाट चाहिँ अब म बाहिर निस्किनुपर्ने हुन्छ होला। यहाँनिरको भिडियो पनि मैले बनाइसकेँ होला। अब यहाँबाट चाहिँ म घर जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट जाँदैछु है त गाइड्सहरू। ल यहाँबाट चाहिँ अब म गएर चाहिँ अब म यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ सर्टसँगले चाहिँ अब भिडियोहरू बनाउँदै देख्न सकिन्छ यहाँनिर स्काई ट्री। र यहाँबाट अब म यताबाट चाहिँ जानु पऱ्यो। उता बिचबाट त म अघि गइसकेको हो नि त, त्यही भएर चाहिँ अब तपाईँहरूलाई आवश्यक छ भने यहाँ अब पानी सानी अब खाने सम्पूर्ण कुराहरू चाहिँ यहाँ पाउन सक्छौँ। अनि यहाँनिर को मन्दिर चाहिँ बन्द रहेछ यता, यहाँनिर हेर्न सक्नुहुन्छ मजाले यहाँ बोर्डमा फोटोहरू राखिदिएको छ। अब यतातिर फोटो खिच्ने बस्ने आनन्दले चाहिँ यहाँ अब मेन गेट हेर्न सक्नुहुन्छ, बवालै खतरा छ गेट होइन। अब विदेशीहरू अति नै यो मन्दिरमा चाहिँ आउनुहुन्छ, त्यही भएर चाहिँ अब यहाँ ओमिकुजी अति नै यो भाग्य चाहिँ सबैले हेर्नुपर्ने है। हाम्रो देशमा पनि सम्पूर्णले हेर्छन्। अब यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो मजाले फोटोसुट गरिरहेका छन् यहाँ किमोनो लगाएर चाहिँ उहाँले। अब यतातिर हेर्न सकिन्छ चाइनिजहरू रहेछन्, यहाँको कल्चरल ड्रेस लाउन खोजेका नानीहरूले। अब ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो दामीको अब स्काई ट्रीको त ठ्याक्कै अगाडि। अनि अब यहाँ एकजना यहाँ हाम्रो फोटो त अब भिडियो त बनाउनै पर्छ होला। यहाँ सम्पूर्णको अब अघि त सरासर छिर्यो भने अब चाहिँ यसरी भिडियो बनाउँदै बनाउँदै जाने हो अहिले चाहिँ होइन। म अब यतातिर हेर्न सक्नुहुन्छ यहाँ ल यसको अगाडि बसेर चाहिँ फोटो भिडियो दामीसँगले खिच्दैछन् होइन। यहाँ खिच्नेलाई खिच्नु दिनुपर्छ होइन। त्यही भएर चाहिँ अब यहाँनिर पनि देख्न सक्नुहुन्छ। म चाहिँ यो सबै कुराको चाहिँ अब भिडियो लिँदै लिँदै अब जानेछु होइन। अब यहाँबाट यता अब एउटा यहाँ पनि हेरिदिइहालौँ न त। अब यो चाहिँ अब ल यताभित्र पनि अब बुद्ध दुईवटा देखिसकेपछि चाहिँ अब जानुपर्ने हुन्छ म होइन। भित्र यता दामी दामीको बुद्ध दुईवटा देखिहालेँ मैले होइन। यो देखेपछि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ यो खालको छाना चाहिँ बबाल दामी हो होइन। यसमा छाना यसमा चाहिँ यस्तो मजाको शीतल हुन्छ होइन यो खालकोमा भित्र बस्नलाई। यतातिर अब दुईवटा बुद्धको मूर्ति यहाँ देख्न सकिन्छ होला। यता चाहिँ बच्चा बोकेका दुईजना बच्चा बोकेर बस्नुभएको एकजना लेडी मूर्ति छ होइन। यतातिर चाहिँ भने यस्तो हरियाली छ होइन। अब यसको यहाँ हेर्न सक्नुहुन्छ दुईवटा बुद्धजी आनन्दले बसिराख्नु भएको छ होइन। अब म यहाँबाट निस्केर अब जानुपर्ने हुन्छ। ल यतातिर हेर्न सक्नुहुन्छ अगाडि यतातिर यो मार्केटमा चाहिँ अब यो खानेपिने हो। यता चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अब चिसो तातो अब चक्लेट सक्लेट के के खानुपर्ने हुन्छ सम्पूर्ण कुराहरू चाहिँ यहाँ उपलब्ध छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यता यो गल्ली गल्लीमा पनि हामी जान सक्छौँ, तर म चाहिँ अब मेन आजको यहाँ हेर्न सक्नुहुन्छ मिठाईहरू अति नै स्पेसल स्पेसल खालको मिठाईहरू राखेको छ भने यहाँको गेट भित्रको सेकेन्ड गेट र यहाँनिर यस्तो छ। यहाँनिर चाहिँ अब अहिले यस्तो छ। अब म चाहिँ यतातिर नगइकन म चाहिँ अब यताबाट स्काई ट्रीतिर जानुपर्ने हुन्छ र अब म चाहिँ यहाँबाट निस्केर स्काई ट्रीतिर लाग्दैछु है त गाइजहरू। यो बिचबाट जाउँ न त होइन, अब एकचोटि आइसकेपछि अब बिचबाट जानुपर्ने हुन्छ होइन। ल घाम भएर छाता ओढिराख्नु भएको रहेछ, ठिक छ ठिक छ, छाता ओढ्नुपर्छ गर्मीको बेलामा।
She knows the best spot, right?
कुहिरेहरू गफ हान्दैछन् त के हो, this part भन्दै यहाँदेखिको यही हो भनेर देखाउँदैछन् this part. ल अब म चाहिँ यहाँबाट स्वाट्टभित्र छिरेर जाने हो। अनि भित्र छिरेर गएपछि चाहिँ अब यहाँबाट फोटो खिच्नेहरू हेर्नुहोस् चकाचक सबजना फोटो मात्रै खिच्छन्। यहाँ ड्रागन हेर्नुहोस् यस्तो दामीको छ होइन ड्रागन। यसको मुनि अब यहाँबाट चाहिँ म लागेँ है त। अब मैले नि एउटा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ होला मेरो आफ्नै होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। ल म चाहिँ अब यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ यहाँ भाग्य घुमाएको ठोङराङ ठोङराङ पारेर चाहिँ अब फेरि एकजना यहाँ बुढोले पनि भाग्य खङ्राङ खङ्राङ हान्दैछ होइन। यहाँनिर पढ्न सक्नुहुन्छ, यहाँनिर के भनेको छ भनेदेखि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सर्पप्रकाशसँगले यदि तपाईँको चाहिँ भाग्य ब्याट त्यो निस्क्यो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर यो पेपर चाहिँ यहाँनिर झुन्डाउनुहुन्छ क्या, झुन्डाउन सक्नुहुन्छ। यदि राम्रो भयो भने चाहिँ घर लगेर जाने हो। उहाँ बुढाको के आयो त हेर्नुहोस्, त्यहाँ अब नम्बर कति नम्बर आयो अरे बुढोको, त्यो नम्बर यहाँ अब खोज्दैछन्, हेर्नु सक्नुहुन्छ। यहाँनिर 100सम्मको हुन्छ होइन, त्यहाँ 1देखि 100सम्ममा अब ले चाहिँ अब हाम्रा गुरुले चाहिँ अब कहाँको झिक्दैछन् त, अब त्यहाँ अब नम्बर सर्ट त्यहाँ हेर्ने अनि नम्बर अनुसारको यहाँ राखिदिएको झिक्नुपर्छ। भनेपछि यो विदेशीहरू हामी नेपाली र जापानिजहरू मात्र नभएर चाहिँ यहाँनिर अन्य राष्ट्रका मान्छेहरूले पनि यसमा विश्वास गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ प्रुफ भयो होइन। किनभने यिनीहरू त सबै युरोपियनहरू हो नि त, युरोपियनहरूले पनि यसरी विश्वास गर्दो रहेछन् के। यहाँनिर चाहिँ अब धुप बाल्ने, यो चाहिँ यहाँको लोकल, यहाँनिर चाहिँ धुप किन्ने ठाउँ हेर्न सक्नुहुन्छ। धुपलाई चाहिँ 200 रुपियाँ रहेछ होइन। अनि यहाँ 200 रुपियाँको यो धुप लिने होइन, त्यहाँबाट बाल्ने। ड्रागनको सम्पूर्ण पट्टिको मुखबाट चाहिँ पानी सट्ट झरेको रहेछ होइन, हेर्न सकिन्छ यहाँ। ल यताबाटै खिचिदिउँ न त। ल यो कल्चर चाहिँ हात धुने सुनिन्छ। मेरो चाहिँ हात दुइटै हातमा अब क्यामेरा मोबाइल छ, त्यो भएर मैले चाहिँ यो हात धुने अब पानी मैले गर्न पाइनँ, यसको लागि चाहिँ अब माफी पाऊँ। अब होइन पहिले नै मैले गरिसकेको हो, त्यही भएर हो। यता पछाडिको ब्याकग्राउन्डमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यस्तो छ है, पछाडिको ब्याकग्राउन्ड साइडमा चाहिँ चट्टसँगले यस्तो किसिमको देख्न सकिन्छ। यो भनेको चाहिँ फेरि अब अघि मैले जुन भनेको ठाउँमा पनि यस्तै ट्याक्कासँगले यो राखिएको थियो, तर अहिले चाहिँ छैन रहेछ। ल बवाल छ है यो यताको दक्षिण, यताबाट चाहिँ हामी सट्टा निस्केर अब जान गइयो भनेदेखि स्काई ट्री सिधै यो पारी खोला तर्ने बित्तिकै स्काई ट्रीमा पुगिन्छ भने यता चाहिँ यस्तो छ। ल अब चाहिँ लगभग लगभग यहाँको नजराहरू मैले कैद गरिसकेँ होला। अब ल सर्ट यता एकचोटि हेरिदिउँ, त्यहाँबाट चाहिँ अब नेक्स्ट। अब ल यस्तो छ है यहाँनिर चाहिँ। अब यहाँनिर हेर्नु ओमिकुजी हेर्नु सक्नुहुन्छ। यो फर्चुन चाहिँ यो 100 रुपियाँको यो एरियामा सम्पूर्ण क्षेत्रमा प्रायः यही छ क्या। यसको व्यवसाय चाहिँ एकदमै मात्रामा फस्टाएको छ, हेर्नु सक्नुहुन्छ। यहाँनिर यो चाहिँ 100 रुपियाँ तिर्ने, अनि यहाँनिर 100 रुपियाँ त्यहाँभित्र खल्त्रक्क हालिदिने, अनि हालिदिएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो त्यही हो कुरो चाहिँ। यहाँनिर हेर्नु सक्नुहुन्छ 100 रुपियाँ हालिदिने, अनि 100 रुपियाँ हालिदिएपछि चाहिँ यो खतरा खतरा हल्लाएर यहाँ एउटा लट्ठी हुन्छ, त्यो लट्ठी चाहिँ अब झिक्ने, अनि यहाँनिर यो नम्बर हुन्छ, यहाँनिर एकदेखि यता उल्टोबाट हुन्छ फेरि जापानमा चाहिँ लेखाइ चाहिँ यता उल्टोबाट यता गएको हुन्छ क्या। हाम्रो नेपालमा चाहिँ यताबाट यस्तो आएको हुन्छ भने यहाँनिर चाहिँ यताबाट यस्तो आएको हुन्छ। अनि यता आएर चाहिँ त्यो अब कति नम्बर निस्किन्छ त्यो नम्बर अब 1 2देखि अब यहाँनिर कतिसम्म छ यहाँ हेर्नु सक्नुहुन्छ, 100सम्म रहेछ यहाँ। अब 1देखि 100सम्मको तपाईँहरूको अब त्यो नम्बर निस्कियो, जुन निस्किन्छ त्यो नम्बरको यहाँ पेपर हुन्छ। हेर्नुहोस् तपाईँको अब यहाँनिर यहाँ 25को निस्क्यो भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी अब देख्न सकिन्छ यहीँ। अब यसरी यो पेपर एउटा झिक्ने, त्यो पेपर अब यो कतिको विश्वास गर्नुहुन्छ तपाईँहरू होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो एकजनाको होइन, यो हजारौँजना मान्छेले अब एउटै निस्किन्छ क्या प्रायः। अब भन्न फेरि अब 100सम्ममा अब कुन निस्किन्छ त्यो विश्वास हो, त्यही त हो। अब विश्वास भनेको अब त्यो यहाँ हेर्न सक्नुहुन्छ त्यो विश्वास हो होइन। अब कसले त्यो एकजनाले त्यो काम चाहिँ त्यो त्यतिकै तानेर छोडिदिइराख्नु भएको रहेछ, त्यो ठ्याक्क बन्द गरेर जानुभयो। हेर्नुहोस् त यहाँको मान्छेहरू कस्तो के, अब मैले चाहिँ मान्नै पर्छ क्या यहाँको मान्छेहरूलाई। ल यस्तो छ अहिलेको अवस्था, कन्डिसनहरू होइन, माहौलहरू चाहिँ अहिले एकदमै चकाचक, मान्छेहरू आउने क्रम जारी छ। अब भर्खरै अहिले भनेको चाहिँ टाइम भर्खरै अहिले चाहिँ 9:30 हुँदैछ। अब 9:30 हुँदैछ भने अब 10 11 12 1 2 3 4 ए भरे 5 बजे 6 बजे फेरि बेलुकीको नजरा बब्बालै दामी हुन्छ। मैले हिजो राति आएर बेलुकीको नजरा पनि कैद गरिसकेको छु र त्यो नजरा पनि म तपाईँहरूलाई सानो क्लिप्सको रूपमा चाहिँ राखिदिनेछु। यहाँ सुनसान, तर मान्छेहरू चाहिँ हुन्न है त्यो बेलामा। म आएको बेलामा चाहिँ अब बेलुका धेरै राति भइसकेको थियो, त्यही भएर चाहिँ त्यति बेला चाहिँ कोही मान्छेहरू पनि थिएनन्। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ अब यस्तै छ। अब हेर्नु सक्नुहुन्छ यस्तो भिडियोहरू म बनाउँदैछु। अनि यो भिडियो चाहिँ अहिले बनाएर अब म यहाँबाट जानुपर्ने हुन्छ होला होइन। यहाँ हेर्नु सक्नुहुन्छ यो धुप लगाउँदैछन्। अब यहाँ हाम्रा कुन हाम्रो ठ्याक्कै स्वयम्भू एरियामा चाहिँ यसरी नै हामी धुप लगाउन, चढाउन, बाल्न सक्थ्यौँ होइन। ल ठिक छ, यसरी नै अब यहाँ हेर्न सक्नुहुन्छ ओमिकुजी यो फर्चुन चाहिँ अब भाग्य हेर्ने चाहिँ यो यहाँको कल्चर अति नै फस्टाएको देखिन्छ होइन। अब यता पनि हल्लाइरहेछन्। ल हेर्नुहोस्, आफ्नो आफ्नो भाग्य अब खोज्दैछन् मान्छेहरू। अब आफ्नो भाग्य खोज्नको लागि चाहिँ यसरी आएर आएका छन् होइन। एकदम ठिक छ, ठिक छ। ल भाग्य खोजौँ खोजौँ, आफ्नो भाग्य यसरी खोज्नुपर्छ। खोजौँ खोजौँ भाग्य आफ्नो। अब यतातिर चाहिँ मान्छेहरू अब विभिन्न क्षेत्रबाट आएर हेर्नुहोस्, साफ सुथरो अब नजरिया नै हेरौँ न, अब कति राम्रो छ होइन। ओमिकुजी भाग्य खोज्नेहरू चाहिँ यता सम्पूर्ण क्षेत्रमा चाहिँ सबैले भाग्य नै खोज्दो रहेछन् होइन। उज्जवल भविष्यको सबैलाई चिन्ता हुन्छ होइन। अब त्यही त हो नि। अब ल ठिक छ। अब यतातिर चाहिँ ब्याकग्राउन्डमा चाहिँ मन्दिरको यताभित्र चाहिँ बस्ने टक्कसँगले अब राम्रो यस्तो बनाइदिनु भएको रहेछ ग्रिनरी होइन। ल ठिक छ, यो अति नै राम्रो। म जानुपर्ने हुन्छ कहाँनिर भन्नुहुन्छ भने यता अगाडि हेर्न सक्नुहुन्छ स्काई ट्री। यहाँ सामान्य हुँदा हुँदै अब यो 5 मिनटको बाटोमा स्काई ट्रीमा अब यहाँ देखिँदा देख्दै हामी स्काई ट्रीमा गएनौँ भनेदेखि त स्काई ट्रीलाई अन्याय हुन्छ। त्यसैले गर्दा चाहिँ म अब स्काई ट्रीतर्फ म लाग्दैछु। त्यसैले गर्दा अब गाइजहरू तपाईँहरूलाई म स्काई ट्रीको टुरमा लगेर जाँदैछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब यो भिडियोलाई आज यति नै एन्डिङ गर्नुपर्ने हुन्छ होला। यो भिडियो पनि धेरै लामो भइसक्यो। अब अघि मैले जुन भनेको यस्तो खालको थियो क्या, अब त्यो उतापट्टिको है, अब यो चाहिँ यतापट्टिको हो, यो चाहिँ झिकेको छैन रहेछन्। अब यो चाहिँ पुरै अब व्यवस्थित तरिकाले उताको चाहिँ फलाम नभएर चाहिँ उताको चाहिँ बाँसमा थियो, त्यो भएर चाहिँ चेन्ज गर्नको लागि होला अब फलाममा राख्ने रहेछन्। अब ठिक छ, एकदमै फलाममा यो चाहिँ राखेका छन्। अब यो यहाँको चाहिँ यहाँबाट चाहिँ निस्केर अब जाने मेरो ठाउँ भयो होइन। यो चाहिँ अब यहाँबाट म निस्केर जाँदैछु। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यहाँबाट म स्काई ट्रीको लागि जानुपर्ने हुन्छ। ल यो बाटो पनि घडक घडक। अब यहाँदेखि चाहिँ के छ भन्दाखेरि अब रिक्सो यहाँबाट चढेर उतासम्म लाने, उताबाट यता ल्याउने गर्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ फोटो खिचिराख्नु भएको छ। अब यहाँबाट चाहिँ म ल गाइजहरू आजलाई यति नै गर्नुपर्ने हुन्छ। ल म मन्दिरको दर्शन गरेर पनि हेर्न सक्नुहुन्छ यहाँ यताको पट्टिबाट म निस्केर चाहिँ म आइसकेको छु र नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। र त्यति दिनसम्मको लागि चाहिँ सी यु भन्दै अबलाई बाई बाई गर्नुपर्ने हुन्छ गाइजहरू। ल बाई।